ठिक छ साथीहरू, नमस्कार नमस्कार, गुड इभिनिङ, हरिओम, राधे राधे। स्वागत छ सबैजनालाई आजको सेसनमा, हार्दिक स्वागत गर्न चाहन्छु। हामी छौँ खरिदारको फिडब्याक सेसनमा है। अति शनिबार एक्जाम दिनुभयो, हिजो चाहिँ हामीले थोरै कोर्सको बारेमा छलफल गऱ्यौँ, खरिदार नासुसँगै क्लास गऱ्यौँ, अर्को क्लास भएन, यो जानकारी छँदैछ। र आज यो टाइममा खरिदारको क्लास गरिसकेपछि फेरि 9:15 देखि नासुको क्लास गर्छौँ है। र मैले क्वेसन हेर्छु ल, यहाँ क्वेसन ल हेर्नुहोस् त, अब धेरैजना साथीहरूले मलाई पठाएका क्वेसनहरू यहाँ आउँदैनन्, तसर्थ त्यहाँ म्यानेजमेन्टसँग पठाउने त्यतैबाट पठाएका क्वेसनहरू आउँछन् है। केही केही क्वेसन त जोडिनु ल। यो भद्रगोल भनेर लेख्ने को हो? उहाँको कपी चाहिँ काटिदिन्छ है मैले। भद्रगोलै भएपछि त जिन्दगी नै भद्रगोल छ। मलाई नाम थाहा छैन, भद्रगोल नाम लेख्ने को हो, आफै मामा भन्ने, जिन्दगी नै भद्रगोल छ, तसर्थ त्यो कपी खोलिन्न है। अरविन्द कुमार भन्दै हुनुहुन्छ, कहाँ छ खै अरविन्द कुमार? यहाँ छ। शारदा नहोला भन्नुहुन्छ, खै कहाँ छ शारदा न? म त देख्दिनँ। ल सुरुबाटै सुरु गरेँ। यो भद्रगोल अब को हो, कस्तो भएको छ भद्रगोल? अलि बुझ्दैन है। ठकुरी मिस। ल क्वेसन नम्बर 1, कार्यालय सहायक भन्नाले के बुझ्नुहुन्छ? कार्यालयको कार्य सम्पादनमा कार्यालय सहायकमा निहित हुनुपर्ने गुणहरू प्रष्ट पार्नुहोस् भनेको छ। कार्यालय सहायक, सहायक कर्मचारी र कर्मचारीमा हुनुपर्ने गुण, यो पुरानो क्वेसन पनि हो, धेरै पटक सोधेको क्वेसन। प्रश्न नम्बर 1 उत्तर भन्नुभएको छ, ठिक छ। कार्यालय सहायक कार्यालयमा तल्लो तहमा आसीन रही प्रत्यक्ष तथा अप्रत्यक्ष रूपले भूमिका निर्वाह गर्ने कर्मचारीलाई कार्यालय सहायक भनिन्छ भन्नुभएको छ, ठिक छ है। कार्यालय सहायकले कार्यालयको फ्रन्ट लाइनमा रही सार्वजनिक सेवा प्रवाह गर्ने गर्छन्, यो पनि ठिक छ। नेपालीको सार्वजनिक प्रशासनमा सबैभन्दा धेरै सहायक स्तरका कर्मचारी कार्यरत छन् भन्नुभएको छ। कार्यालयको कार्य सम्पादनमा कार्यालय सहायकमा निहित हुनुपर्ने गुणलाई न्याय बमोजिम उल्लेख गरिएको छ। अब क्वेसनले 2 + 3 भनेको छ होला है। साउन्ड आएन अरे, आफ्नो टाठो बनाउने अनि आउँछ। ए 1 + 4 भनेर रहेछ, ठिक छ है। क्वेसन 1 + 4 भनेपछि हजुरको माथिको लेखाइ एन्सरको त्यो भोल्युम चाहिँ पुगेको छ। कार्यालयको कार्य सम्पादनमा कार्यालय सहायकमा निहित हुनुपर्ने गुणलाई ध्याय बमोजिम उल्लेख गरिएको छ। राम्रो। प्रचलित ऐन नियम र कानुनमा आधारित सेवाको भावनाले ओतप्रोत भन्नुभएको छ, उत्प्रेत है। अनि फ्रन्ट डेस्कमा रही सेवा प्रवाह गर्ने, सरकार र जनतालाई जोड्ने सम्बन्ध सेतुको रूपमा रहेको भन्दा नि हुन्छ, सबैभन्दा धेरै सङ्ख्या रहेको। अनि आफ्नो काम कर्तव्य अधिकार जिम्मेवारी बनाउने र उत्तरदायित्वप्रति कर्तव्यनिष्ठ भन्नुभएको छ, ठिक छ। समन्वयकारी भूमिका निर्वाह गर्ने, सञ्चार गर्न सक्ने क्षमता, सकारात्मक चिन्तन भएको, पारदर्शी कार्य संस्कृति भएको, आदेश र निर्देशनको पालना गर्ने, समूहमा काम गर्न सक्ने तथा समय व्यवस्थापनको ज्ञान भएको, राम्रो विधिको शासन र सुशासनप्रति प्रतिबद्ध आदि भन्नुभएको छ। हजुरको लेखाइ ठिकै छ, राम्रो छ है, यति लेखे पास भइन्छ। कार्यालय सहायकले सङ्गठनलाई जीवन्त बनाउँदै सङ्गठनात्मक गतिविधि प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन् भन्नुभएको छ। यो सारेर लेख्नुभएको होइन भने लेखाइ राम्रो छ, पास भइन्छ यति लेखेपछि। ल है, यहाँ ध्यान दिने, मेरो कपी चेक भएन भन्नै पर्दैन, कसरी लेख्दैछ भन्ने सन्दर्भमा साथीले लेखेको हेरेर पनि धेरै क्वेसन रिपिट हुन्छन्, जानिन्छ नि। आज त फिडब्याक रहेछ, मेरो कपी नै छैन भनेर लिभ गर्नुहुन्छ। त्यो लिभ गर्ने भनेको पास नहुने भनेको अरू केही पनि होइन है, त्यो पनि बुझ्ने। क्वेसन नम्बर 2 मा के छ, सञ्चार भनेको के हो? सञ्चारका प्रचलित माध्यमबारे प्रकाश पार्नुहोस् भनेको छ। सञ्चारका प्रचलित के अरे माध्यम 2 + 3, 2 परिभाषा, 3 माध्यम है। प्रश्न नम्बर 2 को उत्तर ठिक छ। सञ्चार विभिन्न पक्षहरूबीच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी, विवरण र भावनाको आदान प्रदान गर्ने प्रक्रियालाई सञ्चार भनिन्छ। ठिक छ, हामीले लेखेको थियौँ, त्यही लेख्नु भएको छ है। कार्यालयसँग अन्तर सम्बन्धित पक्षहरूबीच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी र विवरणको लेनदेन गर्ने प्रक्रियालाई कार्यालयमा सञ्चार भनिन्छ। ठिक। कार्यालयमा सञ्चार जति प्रभावकारी हुन्छ त्यति नै पारदर्शिता प्रवर्धन हुन गई गोप्य कार्य संस्कृतिको अन्त्य हुन्छ। ठिक छ। सञ्चारको माध्यमबाट सूचना, जानकारी, तथ्य, तथ्याङ्क आदान प्रदान गर्न, आपसी समन्वय र सहकार्य कायम गर्न, विवाद द्वन्द्व, यो द्वन्द्व मिलेन, सरी, विवाद, द्वन्द्व, समस्या र चुनौती समाधान गर्न, कार्यालय कार्यविधिको आधार तय गर्न टेवा पुग्छ भन्नुभएको छ। सञ्चारका प्रचलित माध्यमहरूलाई देहाय बमोजिम उल्लेख गरिएको छ। ल, लिखित माध्यम, मौखिक माध्यम, साङ्केतिक माध्यम, अनलाइन माध्यम, सोसल मिडिया, विद्युतीय माध्यम, छापा माध्यम, नागरिक एप, हेलो सरकार, गुनासो सुन्ने यन्त्र, यन्त्र भन्दा पनि संयन्त्र भन्ने है, संयन्त्र, सार्वजनिक सुनवाई, वेबसाइट, गुम्ती सेवा, एमआइएस, नागरिक बडापत्र र सूचना पाटी भन्नुभएको छ। ठिक छ। अन्त्यमा परम्परागत विधि र पद्धतिमा आधारित सञ्चार र यसका समग्र गतिविधिहरू वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन् भन्नुभएको छ। ल, यो निष्कर्ष पनि ठिक छ। यहाँ लेखेको जोडेको मिलाएको छ है। ल, यो पनि गरी खानुहोस्, यति लेखेपछि पास भइन्छ। सेकेन्ड पेपर त सजिलो छ नि त बा। क्वेसन नम्बर 3 मा के छ? परिपत्र हो। परिपत्र भन्नाले के बुझ्नुहुन्छ? यसका अवयव बारे चर्चा गर्नुहोस्। 2 + 3। परिपत्र एउटै पत्रको माध्यमबाट एकै पटकमा बहुपक्षहरूलाई सूचना सम्प्रेषण गर्न प्रयोग गरिने पत्रलाई परिपत्र भनिन्छ। ठिक छ, यसको मिनिङ यही हो है। यसको माध्यमबाट सरल, सहज, छिटो, छरितो, चुस्त र दुरुस्त तवरले सूचना सम्प्रेषण गर्न सम्भव हुन्छ। यो माथिल्लो निकायबाट मातहतको निकायतर्फ उन्मुख हुने गर्छ। यसलाई शीर्ष भाग, मध्यभाग र अन्त्यभाग गरी 3 भागमा विभाजन गर्ने गरिन्छ। राम्रो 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 है। खोइ ओ सरन त के भने क्वेसनले खै तलको यसका अवयव अवयव भने के हो? के हो भने भन्नुहोस् त खै, म्याच हेरौँ के लेख्ने हो? भाग लेख्ने, ठिक छ। तल माथि भयो होला भन्ने हुनुहुन्छ, म पढ्दै जान्छु ल। होइन होइन भने 2 नम्बरको मात्र क्वेसन भयो, 1.1 नम्बर। प्रश्न नम्बर 4 को उत्तर टिप्पणी के छ? टिप्पणीमा टिप्पणीलाई सहभागितामूलक निर्णय निर्माणको आधार मानिन्छ, पुष्टि गर्नुहोस् भनेको छ। के लेख्ने हो? ल, टिप्पणी सार्वजनिक प्रशासनका गतिविधि सम्पादन गर्न तथा विद्यमान समस्या र चुनौतीको सामना गर्न अवलम्बन गरिने सहभागितामूलक निर्णय निर्माणको प्रक्रियालाई टिप्पणी भनिन्छ। ठिक छ। टिप्पणीलाई सहभागितामूलक निर्णय निर्माणको आधार मानिनुका कारणलाई देहाय बमोजिम उल्लेख गरिएको छ भन्नुभएको छ। यहाँसम्मको एन्सर लेखाइ हजुरको ठिक छ। एउटा परिभाषा जोड्नुभयो, अर्को क्वेसनलाई एन्सरसँग ठ्याक्कै लिङ्क अप गर्नुभयो, ठिक छ है। टिप्पणी तल्लो तहबाट उठान सुरु गरी माथिल्लो तह समक्ष पेश गर्ने भएकाले सार्वजनिक प्रशासनका निर्णयका अधिकांश प्रक्रिया टिप्पणीमा आधारित हुने भएकाले राम्रो है, हेलमेट नगर्ने राम्रो छ। उक्त निर्णय गर्ने विश्वसनीय विधि भएकाले, उक्त भन्नु पर्दैन, निर्णय गर्ने विश्वसनीय विधि भएकाले भन्दा पनि हुन्छ है, यो चाहिँदैन। साङ्गठनिक क्रियाकलापमा सफलता हासिल गर्नका लागि हासिल गर्न मद्दत गर्ने भएकाले भन्ने, सरकारवाला पक्षबीच आपसी समन्वय कायम गर्ने भएकाले, प्रचलित कानुनमा आधारित हुने भएकाले, जोखिमको न्यूनीकरण गर्ने भएकाले, कार्य सम्पादनको महत्त्वपूर्ण आधार भएकाले, सङ्गठनको कार्य सम्पादनलाई निरन्तरता प्रदान गर्ने भएकाले, सामूहिक निर्णय प्रक्रिया हुने भएकाले अथवा अवलम्बन हुने भएकाले भन्ने। ल, अवलम्बन हुने भएकाले ठिक छ। हेर्नुहोस् त, समस्या, चुनौती, विवाद र द्वन्द्व के अरे समाधान गर्न टेवा पुर्याउने भएकाले भन्ने है भनेको। अनि अर्को निर्णयमा हुन सक्ने गल्ती, त्रुटि, कमी कमजोरी न्यून हुने भएकाले भन्नुभएको छ। ठिक छ, यति लेख्दा यसले मागेकै एन्सर यही हो। अन्त्यमा सार्वजनिक प्रशासनका सबै गतिविधिहरू निर्णयमा आधारित हुन्छन्। निर्णयका अधिकांश प्रक्रिया टिप्पणीमा आधारित हुने हुँदा यसलाई सार्वजनिक प्रशासन सञ्चालनको आधार तथा सहभागितामूलक निर्णय निर्माणको आधार मानिन्छ भन्नुभएको छ। पनि राम्रो छ, तर यसलाई अलि घटाउँदा राम्रो हुन्छ। पछिल्लो पार्ट मात्र लेख्दा हुन्छ। यति लेख्नु भने हजुर चाहिँ पास हुनुहुन्छ। 3.42। ल, फेरि सबैलाई 3.4 दियो भन्नु होला, लेखाइ राम्रो छ है। प्रश्न नम्बर 5, प्रतिवेदनलाई परिभाषित गर्दै प्रतिवेदन तयार पार्दा के कस्ता विषयमा ध्यान दिनुपर्छ उल्लेख गर्नुहोस्। साथै असल प्रतिवेदनका गुणहरूबारे चर्चा गर्नुहोस् भने नम्बरलाई ध्यान दिने। 3 नम्बरमा चाहिँ के गर्ने? प्रतिवेदनको परिभाषा लेख्ने अनि ध्यान दिनुपर्ने कुरा चाहिँ 4 नम्बरमा लेख्ने। त्यसै गरी गुण चाहिँ 3 नम्बरमा 3 + 4 + 3 भनेको छ। प्रश्न नम्बर 5 उत्तर, प्रतिवेदन प्राप्त कार्य जिम्मेवारी पुरा भएको साथ सोको यथार्थ अवस्था चित्रण हुने गरी तयार पारेको लिखित दस्तावेजलाई प्रतिवेदन भनिन्छ। प्रतिवेदन तयार गरिसके पश्चात तालुक निकाय वा पदाधिकारी समक्ष पेश गर्ने गरिन्छ। यसको माध्यमबाट प्राप्त उपलब्धि, समस्या, चुनौती तथा कमी कमजोरीहरू पत्ता लगाउन सकिन्छ। प्रतिवेदनलाई शीर्षक, मध्य र अन्त्य भाग गरी 3 भागमा विभाजन गर्ने गरिन्छ। ठिक छ है। प्रतिवेदन तयार पार्दा ध्यान दिनुपर्ने विषयलाई देखाइ बमोजिम उल्लेख गरिएको छ। राम्रो छ, बुझेको छैन का अक्षर है। प्रतिवेदन सम्पादित कार्य तथा घटनासँग सम्बन्धित हुनुपर्छ। ठिक छ। प्रतिवेदनको उपयुक्त शीर्षक प्रदान गर्नुपर्छ। राम्रो। तोकेको ढाँचा प्रयोग गर्नुपर्छ। तोकेको समय प्रतिवेदन पेश गर्नुपर्छ। प्रतिवेदनमा कार्य तथा घटनासँग सम्बन्धित यथार्थ विवरण समाहित गर्नुपर्छ। यथार्थ तथ्य, तथ्याङ्क, सूचना, जानकारी र विवरण समावेश गर्नुपर्छ। राम्रो। संक्षिप्त, सरल र उपयुक्त भाषा शैलीको प्रयोग गर्नुपर्छ। कार्य सम्पादन गर्दा देखा परेका समस्या र चुनौतीहरू स्पष्ट समावेश गर्नुपर्छ। सुधारका लागि आवश्यक फिडब्याक प्रदान गर्नुपर्छ आदि भन्नुभएको छ। ठिक छ, राम्रो छ, लेखाइ राम्रो छ। हामीले जस्ता जस्ता विषय लेखेका थियौँ त्यस्तै लेख्नु भएको छ। आफै जान्नुभयो भने राम्रो, आफै जानेर लेखा भए हजुरको लेखाइ राम्रो छ, पास भइन्छ। सारेर लेख्नुभएको भने फेरि मेरो भन्नु केही छैन है। यति लेखे पास, यही लेख्ने, योभन्दा धेरै कसैले केही लेख्न पनि पर्दैन, लेख्नै सकिन्न है। असल प्रतिवेदनका गुणहरूलाई देहाय बमोजिम उल्लेख गरिएको छ। निश्चित कार्य तथा घटनासँग सम्बन्धित सत्यता र स्पष्टता निर्णय निर्माणको आधार स्तम्भ भन्नुभएको छ। ठिक छ। प्रमुख आधार निश्चित ढाँचा तथा नमुनायुक्त भन्नुभएको छ। औपचारिक तथा लिखित दस्तावेज, निश्चित लक्ष्य उद्देश्य, निरन्तर चलिरहने प्रक्रिया, विषय भविष्यमा प्रमाणको रूपमा पेश गर्न सकिने, कार्यालयसँग सम्बन्धित अध्ययन अनुसन्धानको निष्कर्ष, कार्य सञ्चालन तथा व्यवस्थापनको आधार स्तम्भ भन्नुभएको छ। राम्रो छ। अन्त्यमा प्रतिवेदन लेखन र यसका समग्र गतिविधिहरू वर्तमान समयमा IT र आइसिटी माथि पनि त्यही लेख्नु भएको थियो, एउटा खण्डमा लेख्दा त्यही नलेख्ने, प्रतिवेदनलाई व्यावहारिक तुल्याई है, ता लेख्न पनि मिल्छ। यिनै विषय लामो लेख्नु हो, ता अझै धेरै हुन्छन् के, हजुर कन्फ्युज नहुने। वैधानिकता भनेको प्रचलित नियममा कानुनमा आधारित भन्नुभयो भने हुन्छ भन्नुभएको छ। यस्तो गर्ने वैधानिकता, वैज्ञानिकता, स्पष्टता, सरलता, संक्षिप्तता, पूर्णता, प्रभावकारिता, उपयुक्तता, हेर्नुहोस् त, लचकता, सान्दर्भिकता, अनि प्रमाणिकता, सत्यता हो, त्यो विषय लेख्दा पनि हुन्छ। दुईतिर बुलेट बनाएर लेख्दा योभन्दा धेरै एन्सर आउँछ त्यहाँ चाहिँ है। प्रतिवेदन लेखन र यसका समग्र गतिविधि, यसलाई चाहिँ प्रतिवेदनलाई थप प्रभावकारी तुल्याई स्थानिक प्रशासनका गतिविधिहरूमा प्रभावकारिता अभिवृद्धि गर्नु आवश्यक छ भन्ने सन्दर्भमा लेख्दा हुन्छ। त्यही बुलेट चाहिँ माथि र तल नलेख्ने, अरू हजुरको लेखाइ चाहिँ ठिकै छ। 5.15 ल। क्वेसन नम्बर 6 के छ? 6 मा जनसम्पर्क हो। जनसम्पर्क भन्नाले के बुझ्नुहुन्छ? जनसम्पर्क व्यवस्थापनका पूर्व शर्त उल्लेख गर्दै यसको औचित्यबारे प्रकाश पार्नुहोस्। विषय सबै महत्त्वपूर्ण क्वेसन छन् तर सजिला छन्, केही छैन है। जनसम्पर्क सार्वजनिक निकाय र पदाधिकारीको जनतासँगको आपसी सुसम्बन्ध, सहकार्य, साझेदारी, सद्भाव, विश्वास र सामञ्जस्यतालाई जनसम्पर्क भनिन्छ। जनसम्पर्कको कार्यलाई थप प्रभावकारी, व्यवस्थित, वस्तुनिष्ठ, वैज्ञानिक, लक्ष्य, लक्ष्य होइन लक्ष्य, उद्देश्य एवं नतिजामूलक तुल्याउने कार्य प्रक्रिया एवं पद्धतिलाई जनसम्पर्क व्यवस्थापन भनिन्छ। ठिक छ। जनसम्पर्क को कार्य जति उपयुक्त हुन्छ त्यति नै सार्वजनिक निकाय र पदाधिकारीतर्फको प्रतिको भन्ने पनि हुन्छ है। प्रतिको, हामीले प्रतिको भनेको थियौँ नि, हो प्रतिको जनविश्वास अभिवृद्धि हुने गर्छ। जनसम्पर्क व्यवस्थापन गर्न हरेक निकायले विभिन्न प्रत्यक्ष र अप्रत्यक्ष माध्यमको व्यवस्था गरेका हुन्छन्। जनसम्पर्क व्यवस्थापनका पूर्व शर्तलाई त्यहाँ पनि उल्लेख गरिएको छ। राम्रो राम्रो, ठिक छ, पास। जनसम्पर्क लेख्दा व्यवस्थापन जोड्न मिल्छ के है, ठिक छ। त्यही हो, यसलाई राम्रो बनाउने भन्ने विषय जोड्न मिल्छ ल, त्यही हो विषय नै। जनसम्पर्क व्यवस्थापनका पूर्व शर्तलाई त्यहाँ पनि उल्लेख गरेको छ नीतिगत एवं कानुनी व्यवस्था, तीन तहबीचको अन्तर सम्बन्ध, प्रभावकारी दोहोरो सञ्चार प्रणाली, सञ्चार प्रभावकारी हुनुपर्ने, सुमधुर राजनीतिक र प्रशासनिक अन्तर सम्बन्ध भन्नुभएको छ। सेवाग्राहीलाई असल सेवा प्रदाय गर्नुपर्छ, सहभागितामूलक निर्णय र व्यवस्थापन पद्धतिको अवलम्बन, गुनासो सुनवाई संयन्त्र, तरल सहज एवं औचित्यमूलक सङ्गठनात्मक कार्यप्रणाली, आवश्यक स्रोत साधन, जनचासो सम्बोधनको प्रतिबद्धता, पारदर्शी एवं सहभागितामूलक नेतृत्व, उच्च राजनीतिक र प्रशासनिक प्रतिबद्धता, लोकतान्त्रिक साङ्गठनिक तथा व्यवस्थापकीय प्रणाली आदि भन्नुभएको छ। ठिक छ। जनसम्पर्क व्यवस्थापनको औचित्यलाई त्यहाँ उल्लेख गरेको छ। सेवा सेवादार बिचको आफ्नै सम्बन्ध अभिवृद्धि गर्न, सेवाको गुणस्तर अभिवृद्धि गर्न, ठिक छ, सेवा प्रवाहमा देखेका गुनासो समाधान गर्न, सङ्गठनात्मक सफलता हासिल गर्न, राम्रो वस्तु तथा सेवाको बारेमा जानकारी दिन, जनविश्वास दिलाउन, के हो त्यो सकट तथा ए सङ्कट भन्नु होला, सङ्कट तथा विपदको सामना गर्न, व्यवस्थापन र प्रशासनलाई प्रभावकारी बनाउन, जनताको भोइस चोइस राइटलाई सम्बोधन गर्न, सङ्गठनको व्यवस्थापकीय कार्य पोस्ट कर हासिल गर्न, निर्णय निर्माणका लागि उपयुक्त आधार प्रयोग गर्न आदि भन्नुभएको छ। अन्त्यमा सङ्गठनको लक्ष्य उद्देश्य प्रभावकारी रूपमा हासिल गर्न सहयोग गर्ने एकमात्र प्रभावकारी माध्यम जनसम्पर्क व्यवस्थापन हो भन्नुभएको छ। यसलाई प्रभावकारी बनाउने भनेर लेख्ने राम्रो छ ल है। ठिक छ, मैले एउटा फोन उठाएर। आएँ आएँ म। हरासर भन्नु होला फेरि। ल, यति लेखे पास है। लेख्ने विषय यी नै हुन्। एउटा क्वेसन चाहिँ छोड्नु भएछ, नबुझेर होला सायद, होइन? अब कसको फेरि मेसेज हेर्नु पर्यो नि तपाईँहरूको। अभाव तत्त्व भनेको एउटै हो, के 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 मिलेर बनेको हुन्छ भने हो। देवी माया कहाँ हुनुहुन्छ? देवी माया खोइ, यहाँ नाम भएको भन्नु पर्यो के? कहाँ छ खोइ देवी? देवी देवी। ल, सन्जु भन्नु है, सन्जु छ यहाँ? सन्जुको कहिले हेर, दिपा भट्ट। नामै छैन।
कञ्चनपुरी, कञ्चनपुर। ए, भयो कि भन्नुहुन्न, अरूहरू भन्नुहुन्छ अनि अरू त यहाँ आएको छैन नि त बा। भूमेश, खै भूमेश? यो एसी सेसी थाहा छैन है, नाम लेख्ने। सुमी, खै सुमी? ल सुमी भन्नु ल, यहाँ नाम आएको हेर्ने हो कि एसी के को एसी हुन्छ नाम पनि नाम लेख्नु छैन। त्यो त भद्रगोल मैले खोल्दै खोलेन, कसको मलाई थाहै छैन। भद्रगोलै छ है, बाहिरै भद्रगोल छ, भित्र कस्तो होला सम्झिनुहोस् त। त्यो भएर त्यो भद्रगोल यहाँ हेर्न। ल क्वेसन नम्बर 1 को उत्तर, क्वेसन त हेर्नु पर्यो नि होइन। क्वेसन चाहिँ सहायक कार्यालय सहायक गुण भनेको थियो नि होइन। गुण, ल हेर्नुहोस् है, कार्यालय सहायक अक्षर अलि बुझिन्छन् उहाँका। कार्यालयको तल्लो तहमा के हो हासिन रही, के को हासिन हो? आसीन रही महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्ने कर्मचारीको समूह कार्यालय सहायक हो, लाई कार्यालय सहायक भनिन्छ भन्दा हुन्छ। कार्यालय सहायक कार्यालयको फ्रन्ट लाइनमा रही महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्ने जनशक्ति हो भन्नुभएको थियो, ठिक छ बरु। कार्यालय सहायकका गुणहरू देखाए बमोजिम उल्लेख गरिन्छ अथवा उल्लेख गर्न सकिन्छ भन्ने व्यक्तिगत गुण इमान्दार, सच्चरित्रवान र अनुशासित, सकारात्मक चिन्तन भएको, शारीरिक र मानसिक रूपमा स्वस्थ है, हजुरहरू जस्तै, ठिक छ। अरूलाई सम्मान र आदरयुक्त व्यवहार गर्ने, आदर्श र निर्देशनको पालना गर्ने, परिवर्तन आत्मसात गर्न सक्ने, समय व्यवस्थापन गर्न सक्ने। पेसागत गुण कार्यालयको ऐन नियम कानुनको ज्ञान भएको, आफ्नो काम कर्तव्य अधिकारको ज्ञान भएको, सेवाग्राहीको गुनासो व्यवस्थापन गर्न सक्ने क्षमता भएको भन्दा हुन्छ। सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान भएको, फाइलिङ, अभिलेख व्यवस्थापन र प्रतिवेदन तयार गर्न सक्ने, टिप्पणी उठान गर्न सक्ने प्राविधिक ज्ञान भएको भन्नुभएको छ, छुट्याउनु भएको छ, ठिक छ। फेरि यहाँ छुट्याएर लेख्नुपर्छ र भन्नु होला, छुट्याएर लेख्नु अब सारेको हो भने त सार्न चाहिँ मिल्छ, कि त क्लियर भएर जान्नु पर्यो छुट्याउनलाई, होइन भने समग्रमा लेख्दा हुन्छ, कन्फ्युज नहुने है। लेखेको ठिक छ, आफै लेखायो राम्रो छ। निष्कर्ष, कार्यालय सहायकको वृत्ति विकास सम्बन्धी कार्यलाई प्रभावकारी व्यवस्थित बनाई कार्यालय सहायकलाई सन्तुष्टि बनाउन सकिन्छ भन्नुभएको छ। ल ठिकै छ, यो चाहिँ लेख्न मिल्छ है। ल हजुरले पनि 3.4 नम्बर गरिखानुहोस् है। क्वेसन नम्बर 2 के छ अरे? सञ्चार, सञ्चार, सञ्चार पछि के छ अरे? माध्यम। ल विभिन्न पक्षहरूबीच सूचना, तथ्याङ्क, जानकारी, भावनाको आदान प्रदान गर्ने कार्यलाई सञ्चार भनिन्छ। सञ्चारलाई प्रभावकारी गराउन विशिष्टीकृत कानुनको रूपमा सूचना तथा सञ्चार प्रविधि नीति 72, आम सञ्चार नीति 73 प्रचलनमा छन्। नेपालको संविधानको धारा कति हो? त्यो धारा कति हो? 9 त 9 छ के हो? बुझिन्न है। धारा 19 मा संचारको हक सम्बन्धी व्यवस्था गरेको छ भन्नुभएको, तर यो एक होइन है। सञ्चारका माध्यमलाई दिया उल्लेख गरेको छ। 2 नम्बरलाई पुगेन, 2 नम्बरको छ कि 1 नम्बरको छ रे? परिवेशमा हरेक विषयमा नम्बरलाई ध्यान दिने, नम्बरलाई ध्यान दिने। 2 नम्बरलाई पुगेन, अझै थप्ने है। लिखित माध्यम, यस अन्तर्गत पत्रचार, प्रतिवेदन, टिप्पणी, परिपत्र, अभिलेखहरू पर्छन्। मौखिक माध्यम यस अन्तर्गत प्रत्यक्ष कुरा गर्ने, बैठक, वार्ता पर्छन्। साङ्केतिक माध्यम यस अन्तर्गत ट्राफिक नियम, शारीरिक हावभाव पर्छन्। Online communication, email, internet, social media पर्छन्। आम सञ्चारका माध्यम यस अन्तर्गत रेडियो, टेलिभिजन, पत्र पत्रिका, अन्य माध्यम, नागरिक वडापत्र, एक पहिलो सरकार, सूचना अधिकारी, प्रवक्ता भन्नुभएको छ। यसरी भन्दा अघि लेख्नु भएको थियो नि, अघि लेखेको एन्सर बढी छ, यहाँ छुट्याउँदाखेरि धेरै लेखेँ जस्तो लाग्यो हो त। तसर्थ यो हेडिङ नलेखेर फटाफटी लेखिदिने हुन्छ अथवा अलि लामो बनाउँदा अलि राम्रो। ल ठिकै छ, लेखाइ राम्रो छ। निष्कर्ष, प्रभावकारी सञ्चार माध्यमको प्रयोग गरी विभिन्न पक्षहरूबीच असल सम्बन्ध कायम गर्न सकिन्छ भन्नुभएको छ। ल ठिक छ, 3.35 राम्रै छ लेखाइ, नराम्रो छैन। परिपत्र, एउटै समयमा विभिन्न पदाधिकारीहरूलाई सूचना तथ्याङ्कहरूको जानकारी दिन प्रयोग गरिने दस्तावेज परिपत्र। के को दस्तावेज हुन्छ? एउटै समयमा विभिन्न पदाधिकारीलाई मात्र होइन कि विभिन्न पक्ष, हामीले के भनेको थियौँ? पक्ष, पक्ष सूचना तथ्याङ्कको जानकारी दिन प्रयोग गरिने दस्तावेज परिपत्र हो। परिपत्र सदाकाल तालुक निकायबाट मातहततर्फ उन्मुख हुन्छ। ठिक छ। परिपत्र कार्यालय सञ्चालन, कार्य सम्पादन र सफलताको प्रमुख आधार हो। ठिक छ। परिपत्रका अवयवहरू, परिपत्रलाई पुगेन क्या फेरि कति भने भोल्युम पुगेन, नम्बर हेरेर लेख्ने है। ठिक छ। नाम ठेगाना ल अब भन्नुभएको छ, एक ठाउँ लेख्नुभयो, केही छैन। तयार गरेको मिति, परिपत्र प्रदान गरेर प्राप्त गर्ने पक्षको विवरण, पालना गर्नु आदेश, निर्णय, कार्यालयको छाप, परिपत्र नम्बर, परिपत्र नम्बर भन्दा पनि चलाइन नम्बर भनिने हुन्छ। ल परिपत्र नम्बर राख्नु पनि मिल्छ। आदरयुक्त सम्बोधन, अधिकार भन्नुभयो होला होइन, अधिकार प्राप्त अधिकारीको नाम सहित पद भन्नुभएको छ। ठिक छ। अलि थप्ने विषय अलि धेरै हुन्छन् है, त्यही चिठी पत्रका विषय लेख्दा मिल्छ। अझै त लेख्नुभएछ, अघि लेख्नु भएको थिएन। निष्कर्ष, परिपत्र सञ्चारको असल र सहज माध्यम हो। परिपत्र अनिवार्य रूपमा पालना गरी कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्न सकिन्छ। 3.3 नम्बर, एक नम्बर आउँछ भन्नुभएको छ, आउँछ है नम्बर। 3.3 नम्बर होइन, 3.15 नम्बर, किन भन्दा परिभाषा कम छ यहाँ, कलन विषय कम छ है, अलि थप्ने। टिप्पणी, कुनै समस्याको समाधान गर्न तथा कुनै विषयमा निर्णय गर्न तल्लो तहको राय सुझावसहित माथिल्लो तहमा पेश गरिने लिखित दस्तावेजलाई टिप्पणी भनिन्छ। निर्णय निर्माणको दस्तावेज भन्दा हुन्छ। टिप्पणी निर्णय निर्माणको प्रमुख आधार हो, जसमा मुख्यतया तीन तहबाट निर्णय निर्माण गरिन्छ भन्नुभएको छ। ठिक छ। टिप्पणीलाई सहभागितामूलक निर्णय निर्माणको आधार मानिन्छ, जसलाई ध्याय बमोजिमका बुँदाबाट स्पष्ट पारिन्छ, पारिएको छ, पार्न सकिन्छ भन्ने। अब यसमा पनि सिधै 5 थियो, यो चाहिँ ठिक छ है। यसमा तल्लो तहको राय सुझावसहित माथिल्लो तहमा निर्णय पेश गरिने भएकाले कोले होइन, कोले होइन, काले, के अरे कोले होइन, कोले होइन, काले, तल्लो तहका राय सुझावलाई स्वीकार गर्ने भएकाले है, को को ठाउँमा के काले। टिप्पणीमा ऐन नियम कानुनका विषयहरू समावेश गरिने भएकाले है, एउटै विषयमा विभिन्न पक्षहरूको फरक फरक राय सुझाव हुने भएकाले, फरक फरक राय सुझाव भन्दा पनि एउटै विषयमा फरक फरक भयो भने त टिप्पणी नै निर्णय नै हुन्न। एउटाले एउटा गर्ने भन्यो, अर्कोले होइन यस्तो गरौँ भन्यो, अर्कोले होइन यस्तो ठिक छ भन्यो भने त काम कसरी हुन्छ त? सहभागितामूलक तवरले निर्णय निर्माण गर्ने भएकाले अनि एउटै विषयमा विभिन्न पक्षहरूले अथवा विभिन्न तहले सुझाव अथवा आफ्ना कुराहरू प्रस्तुत गर्ने भएकाले भन्ने, विभिन्न पक्षहरूको विचार गरी गरिएको निर्णय भएकाले, पारदर्शी र खुला प्रक्रिया हुने भएकाले भन्नुभएको छ। यसमा अघि लेख्नु भएको थियो अलि धेरै, यसमा अझै थप्ने पुगेन है। सङ्गठन सञ्चालनको आधार भएकाले र विवाद, द्वन्द्व, समस्या, चुनौती समाधान गर्न मद्दत गर्ने भएकाले भन्नु पर्यो है। मैले भनेको त्यही विषयमा जोड दिने। अनि निष्कर्ष, विभिन्न ऐन नियम र कानुनको अधीनमा रही टिप्पणीको ढाँचा बमोजिम टिप्पणी उठान गरी सहभागितामूलक निर्णय निर्माण प्रक्रियालाई थप व्यवस्थित गर्न सकिन्छ भन्नुभएको छ। ठिकै छ, नराम्रो छैन। 2.85 नम्बर, बिचको जुन 5 नम्बरकै बिचको भनेको थियो, कम लेख्नु है। ल, प्रतिवेदन, कुनै घटनाको यथार्थ अवस्था चित्रण हुने गरी तयार पारिने लिखित दस्तावेजलाई घटना मात्र होइन, घटना, परिघटना, कार्य, घटना भन्ने भने है, घटना मात्र नभएर घटना, परिघटना, कार्य सम्पादन, प्राप्त जिम्मेवारी सबैको हुन्छ के प्रतिवेदन सबैमा जोड्ने है। यसमा कुनै घटनाको विस्तृत विवरण तयार पारिन्छ, जसलाई भविष्यमा प्रमाणको रूपमा पेश गर्न सकिन्छ। घटना मात्र होइन कि प्रतिवेदन तयार गरिसकेपछि तालिम निकाय पदाधिकारीमा पेश गर्ने गरिन्छ। ठिक छ। प्रतिवेदनलाई शीर्ष, मध्य र अन्त्य भाग गरी तीन भागमा विभाजन गर्ने गरिन्छ। प्रतिवेदन तयार पार्दा ध्यान दिनुपर्ने विषयहरू तयार उल्लेख गरिन्छ। उपयुक्त शीर्षक छनौट गर्नुपर्ने, तोकिएको मिति समयमा पुरा गर्नुपर्ने, पुरा होइन तयार गर्नुपर्ने भन्ने तयार गर्नुपर्ने, घटनाको सत्य तथ्य विवरण उल्लेख गर्नुपर्ने, मातहतका पदाधिकारीलाई आदरयुक्त सम्बोधन, कहाँका मातहतका पदाधिकारीलाई, माथिल्लो पदाधिकारीलाई है, चाहिँ माथिल्लो पदाधिकारीलाई आदरयुक्त सम्बोधन गर्नुपर्ने, स्पष्ट र सरल भाषा शैलीको प्रयोग गर्नुपर्ने, दोहोरो अर्थ नलाग्ने भाषा शैलीको प्रयोग गर्नुपर्ने, तोकिएको ढाँचाको प्रयोग गर्नुपर्ने, ढाँचा दुई ठाउँ क्या आवश्यक सुझावहरू स्पष्ट हुनुपर्ने आदि भन्नुभएको छ। ठिक छ, यसमा अझै अझै बढाउने भए बढाउनु। असल प्रतिवेदनका गुणहरू त्यहाँ उल्लेख भन्छ। स्पष्टता, प्रतिवेदन स्पष्ट शैलीले हुन सक्ने हुनुपर्छ, वस्तुनिष्ठता सम्बन्धित हुनुपर्छ, पूर्णता, मितव्ययिता, सत्यपरकता, प्रामाणिकता। अब आएन क्या त्यो चारवटाको व्याख्या गरेर एन्सर पुग्दैन भनेर मैले भने होइन। के गर्ने? धेरै लेख्ने। चारवटाको व्याख्या गर्नुभन्दा 20वटा बुलेट लेख्नु न, हामी त्यत्रो लेखेको छौँ त, लेख्ने सजिलो हुन्छ, विषय पनि धेरै आउँछन्। तसर्थ प्रतिवेदन सत्य तथ्य घटनासँग आधारित रहेर तयार गरी कुनै पनि घटनाको यथार्थ अवस्था भविष्यमा प्रमाणको रूपमा पेश गर्छौँ। घटना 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 है, 2.5 नम्बर। लु घटना भनेको भएर घटाइदिएँ नम्बर मैले। आफै घटना भन्नुभएको छ, घटना भने घटाउने भने त होला के हो? मेरो नाम काले अरे। अँ, आफ्नो नाम पनि नलेख्ने कवि चेक त गर्दै गर्दै मैले त्यो गर्दैन, यो त क्लियर हुने, मैले चिन्दैन को हुनुहुन्छ है, आफ्नो नाम पनि भन्न नसक्नेलाई लोकसेवाले के नाम त निकालिदिनु पर्यो नि त। त्यो भएर हुन्न भए हुन्न, यहाँ नाम नलेखिकन आएको कवि त चेकै हुन्न, कन्फर्म हुने। काले, भद्रगोल, एसी, बिसी, हिटलरको साथी, त्यस्तो नाम राखेर काम छैन। ल क्वेसन नम्बर 6, जनसम्पर्क। सेवा प्रदायकको सेवाग्राहीसँगको असल सम्पर्क नै जनसम्पर्क हो। जनसम्पर्क सेवाग्राही गुनासो व्यवस्थापनका महत्त्वपूर्ण अवयव हो। ठिक छ। यसले सेवाग्राही सेवा प्रदायकबीच असल सम्बन्ध स्थापित गरी कार्यालयप्रति जनविश्वास अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्नुभएको छ। ठिक छ। जनसम्पर्क व्यवस्थापनका पूर्व शर्तहरू त्यहाँ उल्लेख गरिन्छ। सेवाग्राही सेवाग्राही असल सञ्चार प्रक्रिया, प्रभावकारी सेवाग्राही गुनासो व्यवस्थापन। हेर्नुहोस् त, यहाँ के भनेको छ? पूर्व शर्त भनेको जनसम्पर्क व्यवस्थापन गर्न के चाहिन्छ भने त हो। आधुनिक अभिलेख व्यवस्थापन, नागरिक बडापत्र, नागरिक बडापत्र, सूचना पाटी, सूचना अधिकारीको व्यवस्थापन, दक्ष उपयुक्त र सिपयुक्त कर्मचारी, प्रभावकारी सूचना तथा सञ्चार प्रविधि, उपयुक्त कार्यालय व्यवस्थापन, आधुनिक स्रोत साधन। अझै पुगेन, अझै पुगेन। त्यत्रो लेखाएको बलान्छ हेर। थप्ने। जनसम्पर्क व्यवस्थापनको औचित्यहरू त्यहाँ पनि उल्लेख गर्न सकिन्छ। कार्यालयको सञ्चालन र व्यवस्थापन गर्न, कार्यालय सञ्चालन र व्यवस्थापन गर्न भन्दा हुन्छ है। सेवाग्राही र सेवा प्रदायकबीच सुमधुर सम्बन्ध कायम गर्न, कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्न, कार्यालयप्रति जनविश्वास अभिवृद्धि गर्न, सेवाग्राहीका माग र आवश्यकता बमोजिम सेवा प्रवाह गर्न, सेवाग्राही गुनासो व्यवस्थापन गर्न, कार्यालयको ख्याति अभिवृद्धि गर्न, सङ्गठनात्मक सफलता हासिल गर्न, कार्यालयमा विधिको शासन र सुशासन कायम गर्न, सेवा प्रवाहलाई सहज र व्यवस्थित तुल्याउन आदि। ठिकै छ। जनसम्पर्क व्यवस्थापनमा देखिएका समस्याहरूको समयमै समाधान गरी कार्यालयप्रति जनसन्तुष्टि अभिवृद्धि गर्न सकिन्छ भन्नुभएको छ। ठिकै छ। 4.5 नम्बर ल गरी खानुहोस्। लेखाइ ठिकै छ, अलिअलि मिलाउने मैले भनेका ठाउँमा सबैजनाले कति लेख्नुपर्छ भन्नुभएको छ। लेखाइ यस्तै यस्तै हो, यसमा अलिअलि थप्न सकिन्छ है, अलिअलि कमजोरीहरू सुधार गर्ने, अलिअलि थप्ने। विषय त यही हो, लेख्ने भनेको 5 नम्बरमा 5 पेज लेख्ने भने होइन। देवी माया कहाँ छ हौ यहाँ? देवी माया यहाँ नाम भएको मात्र भन्नुहोस् त। रामचन्द्र, खोइ रामचन्द्र? ए राम, ल रामचन्द्र मण्डल, ल रामचन्द्र मण्डल सरको कपी आयो है। ठिक छ। जे छ त्यहीमा हिट गर्ने के हो नाम राखेर राम त लोकसेवा नामै लोकसेवा हो क्या। जे छ त्यहीमा हिट गर्ने होइन, पहिला थोरै परिभाषा लेख्ने, नसोधे पनि लेख्ने, अनि जे छ त्यसमा हिट गर्ने हो कि। 2 नम्बरमा परिभाषा सोधेपछि 2 नम्बर हिट गर्नु पर्यो नि त। अब परिभाषालाई हिट नगर्ने भन्नुहुन्छ, बिचको विषय मात्र हिट गर्ने भने होइन नि त। जति नम्बरमा छ त्यसमै हिट गर्नु पर्यो के है। ल कार्यालय सहायक गुण भनेको छ नि। ल कार्यालय सहायक कार्यालयको तल्लो तहमा आसीन रही महत्त्वपूर्ण गतिविधिहरू सम्पादन गर्ने कर्मचारीहरूको समूहलाई कार्यालय सहायक भनिन्छ। ठिक छ।
सहायक कर्मचारीले कार्यालयको फ्रन्ट लाइनमा बसी सार्वजनिक सेवा प्रवाह गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ, होइन गर्दछन्। सहायक कर्मचारीलाई कार्यालयको हेल्पिङ ह्यान्डको नामले समेत चिनिन्छ। ठिक छ। कार्यालयको कार्य सम्पादनमा कार्यालय सहायकमा निहित हुनुपर्ने गुणहरू देहाय बमोजिम छन्। हजुरको लेखाइ यहाँसम्म दामी छ है। अब के छ भन्दा प्रचलित नियम र कानुनमा आधारित हुनुपर्छ, सेवाको भावनाले उत्प्रेरित हुनुपर्छ, सरकार र जनताले जोड्ने सम्बन्ध सेतुको भूमिका निर्वाह गर्नुपर्छ भन्ने हुन्छ। कार्यालयको फ्रन्ट लाइनमा बसी सेवा प्रवाह गर्ने, आचरण अनुशासनयुक्त, इमान्दार, नैतिकवान, सच्चरित्रवान, नीति निर्माणमा गौण भूमिका रहेको, नीति कार्यान्वयनमा मुख्य प्रमुख भूमिका रहेको, ठिक छ। अनि के छ, समय व्यवस्थापनको ज्ञान भएको, गल्तीलाई आत्मसात गर्न सक्ने क्षमता भएको, ठिक छ। आधुनिक प्रविधिको ज्ञान भएको, विधिको शासन र सुशासनप्रति प्रतिबद्ध रहेको भन्नुभएको छ, ठिकै छ। तर यसमा चाहिँ अलिक पुगेन कि जस्तो लाग्यो। 1+4 छ, एक दुईवटा थप्ने, अझै ठिक छ है। ठिक छ, लेखाइ राम्रो छ। निष्कर्ष, कार्यालय सहायकमा निम्न गुणहरू रहेमा, निम्न होइन, कार्यालय सहायकमा हेर्नुहोस् त, कार्यालय सहायकमा माथि उल्लेखित भन्ने, तपसिल नभने, तपसिल भनेको तलका हो है, माथि उल्लेखित यसमा लेख्ने भने गुणहरू रहेमा कार्यालयको गतिविधिहरूलाई प्रभावकारी तुल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। अलि मिलेन, के भन्ने भन्दा अब यहाँ गुणकै के अरे निष्कर्ष लेख्ने भने होइन के, सहायक कर्मचारीको भूमिकामा सुधार गरी सङ्गठनात्मक सोच, लक्ष्य र उद्देश्य प्राप्त गर्नु आवश्यक छ। अथवा सहायक कर्मचारीको भूमिका जति उपयुक्त हुन्छ त्यति नै सङ्गठनले लिएका लक्ष्य उद्देश्य प्राप्त गर्न सहज हुन्छ भन्ने सन्दर्भमा लेख्न पर्यो कि गुणको निष्कर्ष छुट्टै, कार्यको छुट्टै, विशेषताको छुट्टै भनेर त्यसरी हुन्न, बुझ्नुभयो? अर्को क्वेसन नम्बर 2 को उत्तर, सञ्चार विभिन्न पक्षहरूबीच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी, विवरण र भावनाको आदान प्रदान गर्ने प्रक्रियालाई सञ्चार भनिन्छ। यो कार्यालय सञ्चालन, कार्य सम्पादन तथा सफलताको प्रमुख आधार हो। सञ्चारको माध्यमबाट यो तथ्य तथ्याङ्क आदान प्रदान गर्न, आपसी समन्वय सहकार्य कायम गर्ने। मैले माथिको नम्बर दिने बिर्सेछु है हजुरलाई, 3.35 नम्बर है, राम्रो छ है। सरले मलाई नम्बर दिएन भन्नुलाई। यो गर्न, आपसी समन्वय सहकार्य कायम गर्न, विवाद, द्वन्द्व, समस्या, चुनौती समाधान गर्न, कार्यालयको कार्यविधिको आधार तय गर्न मद्दत पुग्छ। राम्रो। कार्यालयमा सञ्चारलाई प्रभावकारी तुल्याउन कम्प्युटरमा आधारित सिस्टम MIS प्रचलनमा छ। ठिक छ। यहाँ सञ्चारका प्रचलित माध्यमहरू दिया छन्। प्रत्यक्ष रूपमा भेटघाट, आपसी वार्तालाप, टेलिफोन वार्ता, सामाजिक सञ्जाल, विभिन्न किसिमका बैठक, गोष्ठी, सेमिनार, सूचना पार्टी, नागरिक बडापत्र, गुनासो सुन्ने अधिकारी, विभिन्न प्रकारका वेबसाइट, पत्र पत्रिका, पम्पलेट, प्लस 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 अनि थप्ने है। के भन्नुभयो? सञ्चार विभिन्न पक्षबीच सूचना आदान प्रदान गर्ने माध्यम मात्र नभई यसले समस्त कार्यहरूमा योगदान समेत पुर्याएको छ भन्नुभएको छ। ल ठिक छ, 3.4 अलि थप्ने 3.5 नम्बर आउँछ, लेखाइ राम्रो छ है। रामचन्द्र सर, क्वेसन नम्बर 3 को उत्तर यो यस्तो नगर्ने कहिले पनि, लास्ट पेजमा गएर क्वेसन नम्बर 3 को उत्तर परिपत्र अनि अर्को पेजबाट लेख्न सुरु नगर्ने। यसलाई के गर्ने, इन्टर गर्ने, यसलाई के गर्ने, यहाँबाट सुरु गर्ने, तल्लो पेजबाटै सुरु गर्ने है। सधैँभरि इक्जाममा लेख्दा पनि ध्यान दिने। प्रश्न नम्बर 3 को उत्तर रे अनि यहाँ परिपत्र रे परिभाषा तलबाट छ, तसर्थ माथि नलेख्ने लेख्ने। मातहतका सम्पूर्ण निकाय वा कार्यालयलाई कुनै विशेष विषयको सन्दर्भमा लिखित रूपमा जारी गरिने आदेशलाई परिपत्र। ओइ कसले भने आदेश? परिपत्र आदेश मात्र हुन्न, आदेश, निर्देशन, सूचना सबै हुन्छ। आदेश भनेको त फेरि यस्तो कार्य नै गर्नु हुन भनेर हुन्छ। सूचना पनि हुन्छ कि परिपत्रमा। तसर्थ मा जारी गरिने सन्देश अथवा सूचनालाई भन्ने है, आदेलाई भन्नुभएको छ, आदेश त छैन, मैले मिलाएर पढेको। यो सञ्चारको सरल र प्रभावकारी माध्यमको रूपमा रहन्छ। परिपत्रमा सनैको चासोसँग सम्बन्धित सूचना रहेका हुन्छन्। मातहतका निकायले यसलाई के हो, अल्पकालीन नियम मानी अभिलेख पालना गर्नुपर्छ। के लेख्या यो अनिवार्य होला, त्यहाँ अभिलेख पालना गर्नुपर्छ भन्नुभएको छ। हेर्नुहोस् त, मातहतका निकायले यसलाई अल्पकालीन नियम मानी अभिलेख होइन अनिवार्य पालना गर्दछन् अथवा गर्नुपर्छ भन्ने। माथिल्लो तहको कर्मचारीले तल्लो तहको कर्मचारीलाई कुनै काम गर्न नगर्नको लागि परिपत्र पठाउने गर्छन्। कर्मचारीले भन्ने होइन के बा, कर्मचारीले परिपत्र गर्ने होइन।
गर्ने के हो? सङ्गठनले, निकायले हुन्छ भनेको परिपत्र निकायले गर्छ भन्ने है। परिपत्रका छन् विषय सूची, चलानी नम्बर, दर्ता नम्बर। अनि दर्ता र चलानी नम्बर दुइटै कहाँ हुन्छ नि त नि। दर्ता नम्बर त भन्न भए, मिति, शीर्षक, कार्यालयको नाम आदि। मध्यभाग परिपत्र विषय क्षेत्र, उद्देश्य, समस्या, विधि तरिका, के उपलब्धि, सीमा, कार्यको पुनरावर्तन, नतिजा, निष्कर्ष तथा सुझाव अनि निष्कर्ष सम्बोधन, सन्दर्भ सामग्री, अनुसूची। ल हेर केमा लेख्या हो यो, हेर्नुहोस् त। परिपत्र भनेकोलाई चिठी पत्रको भाग लेख्ने, अहिले त प्रतिवेदनतिर गइदिनु भयो है, ध्यान दिने। असल प्रतिवेदनमा ल फेरि प्रतिवेदन परिपत्र पढाइ होइन फेरि त्यही भन्दैछु। परिपत्र अब यहाँ के असल प्रतिवेदनमा शीर्ष, मुख्य, अभिलेख के अन्तिम गरी तीन भागहरू तार्किक रूपमा संयोजन गरी सरन्थे बुझ्नु छैन। बिचको के आयो यी भनेको थियो नि प्रतिवेदनको आयो भनेर। एक नम्बर मिस्टेक भयो क्या लेखेको छु जस्तो लागेको थियो होला। अहिलेसम्म मिस्टेक थाहा पाउनु भएको थिएन होला, आफूले हेर्नु भएन अथवा हेर्नुभयो ठिक लेखेको छु जस्तो लागेको थियो होला, बिग्रियो नि त एन्सर। टिप्पणी। टिप्पणी प्रचलित ऐन नियम कानुनका आधारमा आफ्नो राय सहित निर्णय गर्ने आदि अधिकारी समक्ष निर्णय गर्ने आदि अधिकारी समक्ष पेश गरिने दस्तावेज टिप्पणी हो। टिप्पणीलाई के को टिप्पणी हुन्छ फेरि? ए, टिप्पणी नै लेख्नु भएको छ, हेर्नुहोस् त, टिप्पणी होइन टिप्पणी। सहभागितामूलक निर्णय निर्माणको आधार मानिनुका कारणहरू त्याए बमोजिम उल्लेख गरिएका छन्। यो त सिधै 5 नम्बरमा छ नि होइन? ठिक छ, माथि मिलाउने सहभागितामूलक निर्णय हुने, जोखिम कम हुने, सङ्गठनको समस्या समाधान हुने। अब यसमा भएकाले भएकाले जोड्न नि मिल्छ है, किन हो भनेको काले भन्ने जोड्ने भनेको नि। कानुन व्यवस्थाको पालना हुने, यति लेख्नु केही छैन। निर्णय प्रक्रियामा आवश्यक सूचना उपलब्ध हुने, कागजातको संरक्षणमा सहयोगी हुने, सहयोग हुने भन्ने, सहयोगी नभएर के भन्ने सहयोग हुने भएकाले धेरै विकल्पहरू खोजी गर्न सकिने, निर्णयकर्तालाई मार्गदर्शनका रूपमा काम गर्ने, सामूहिक निर्णय गर्ने, निश्चित ढाँचामा के हो यो आदि आबद्ध भने के हो आधारित हुने भएकाले अझै थप्ने यसरी माथि विभिन्न कारणले गर्दा टिप्पणीलाई सहभागितामूलक निर्णय निर्माणको आधार मानिन्छ भन्नुभएको छ। ठिक छ, 2.8 5 नम्बर ल गरी खानुहोस् है। अब प्रतिवेदन एन्सर माथि लेखिसक्नु भएको छ। फेरि यहाँ के आयो? कुनै पनि कार्य, विषय, समस्या, घटनाको सत्यपरक खोज र जानकारी प्रस्तुत गर्ने मार्गचित्र तयार गर्ने कार्य प्रतिवेदन हो। यो औपचारिक दस्तावेज हो। अनुसन्धानमा आधारित कुनै विषय प्राप्त निष्कर्षलाई, कुनै विषय प्राप्त निष्कर्षलाई, कुनै विषयमा प्राप्त निष्कर्षलाई समर्थनको लागि तथ्य, चार्ट, ग्राफ उपयोग गरी लिखित रूपमा प्रस्तुत गरिएको हुन्छ। अनुसन्धानमा आधारित रहेर सबै काम अनुसन्धानमा हुन्नन् बा। एउटा भनेको प्रतिवेदन अनुसन्धानको हुन्छ, नहुने होइन। एज होल प्रतिवेदन भनेको के हो भनेको छ नि त यहाँ। अघि भन्नुभएको थियो नि घटनाको घटनाको घटनाको, अब फेरि यहाँ के आयो? अनुसन्धान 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 भन्ने होइन। आज दिनभरि काम के हो प्रतिवेदन पेस गर्नु, अथवा यो हप्ता काम गर्नु प्रतिवेदन पेस गर्नु भने त्यहाँ के घटना भयो, त्यहाँ के अनुसन्धान भयो, दिनभरि के अफिसमा बसेर अनुसन्धान गर्ने हो र? दैनिक प्रतिवेदन हुनसक्छ, साप्ताहिक हुनसक्छ। कतै केही काम गर्न गयो भने त्यहाँ सबै अनुसन्धान हुन्छ र? हुँदैन। तसर्थ 3 मार्क्सको परिचयमा तिनवटा चारवटा बुलेट लेख्ने कम्तीमा है, चारवटा सकिन्छ भने पाँचवटा लेख्ने हुन्छ पुग्ने। जसले क्लास पढिसकेपछि घर मजाले लेख्नु भएको छ नि क्वेसन एन्सर उहाँले लेख्न सकिन्छ। अनि प्रतिवेदन लेखन कुनै घटना, कार्य योजना आदिका सम्बन्धमा छानबिन के त्यो पुछताई पुछता हा आदि कार्य गरिसके ह सम्बन्धित अधिकारी वा संस्थामा प्रस्तुत गर्नुको लागि तयार पारिन्छ। विवरण, कारण, विशेषतालाई आवश्यक सुझाव समेत दिनको लागि के हो त्यो तिरण हो कि त्यो विवरण, कारण, विशेषतालाई आवश्यक सुझाव समेत दिनको लागि यो तयार पारिएको हुन्छ।
प्रतिवेदनलाई शैलीको आधारमा, कार्य प्रकृतिको आधारमा, ढाँचाको आधारमा, सङ्गठनका आधारमा, उपयोगिताका आधारमा विभिन्न प्रकारमा तयार पार्न सकिन्छ। ठिक छ। चाहिँ प्रतिवेदन तयार पार्दा ध्यान दिनुपर्ने विषयहरू यहाँ उल्लेख गरेको छ। प्रतिवेदन यथार्थपूर्वक छ कि छैन, छौँ न। प्रतिवेदन तयार गर्दा विषयवस्तु समेटेको भए नभएको हेर्ने, हेर्ने होइन कि विषयवस्तु समावेश गर्ने, यथार्थपरक के गर्ने, प्रतिवेदन तयार गर्ने। प्रतिवेदन सरल भाषा तथा शिष्ट शैलीको छ छैन हेर्ने होइन, तयार गर्ने भन्ने हो। सकेसम्म साङ्केतिक शब्द प्रयोग नगर्ने, गर्नु परेमा स्रोत खोलाएको छ छैन भन्नुभएको छ। फेरि अगाडि नगर्ने भन्नुभएको छ, गर्नु परेमा स्रोत खोलाएर, खोलाएर होइन फुलाएर गर्ने भन्नु पर्यो कि यहाँ। समस्या उल्लेख तथा त्यसका समाधान उल्लेख भए नभएको हेर्ने होइन, उल्लेख गर्ने। प्रतिवेदन तयार गर्दा हजुरले प्रतिवेदन तयार गर्नु भएको छ कि छैन भनेर हेर्ने होइन, प्रतिवेदन तयार गर्दा त्यो विषयमा ध्यान दिने आफूले। प्रतिवेदनमा अवधि, समय र मिति खोलाएको छ छैन, के को खोलाएको, खोलाएको खुलाउने, स्पष्ट मिति समय खुलाउने, त्यही ध्यान दिने। प्रतिवेदनको अन्त्यमा निष्कर्ष के थियो, पछि हस्ताक्षर गरे नगरे गर्ने पछि हेर। प्रतिवेदनमा प्रतिवेदन तयार गरिसकेपछि अधिकार प्राप्त अधिकारीले के गर्ने, हस्ताक्षर गर्ने भन्नु पर्यो है। असल प्रतिवेदन गुणहरू त्यहाँ पनि उल्लेख गरेको छ। स्पष्टता, सरलता, पूर्णता, मौलिकता, आधुनिकता, प्रभाविकता, पारदर्शिता, शुद्धता, लचकता, आकर्षकता, विनम्रता, निर्णयता, तथ्यपरकता, संक्षिप्तता, सत्यता, यथार्थता, इमान्दारिता, निष्ठावान। अब यहाँ लेखेर यहाँ थप्नु भएको छ, यो पछि थप्नु हो। यसलाई आदिलाई तल सार्ने, लास्टमा लेख्ने सधैँ। निष्कर्ष, प्रतिवेदनले समस्या समाधानको सच्चीपरक खोज गर्ने, सत्यपरक भन्नु आयो के हो, खोज गर्ने भएकोले, जहाँ पनि कोले माथि उल्लेखित गुणहरू अति आवश्यक पर्दछ, पर्छ छन्, पर्छ छ। गुणहरूको अवलम्बन गरेमा मात्र प्रतिवेदन स्पष्ट र प्रभावकारी देखिन्छ। यो मिलेन, अलि मिलाउने। 4.7 नम्बर ल क्वेसन 6। उत्तर जनसम्पर्क, कार्यालय र सेवा कार्य बीचको अर्थपूर्ण सम्पर्क स्थापित गर्ने कार्य जनसम्पर्क हो। ठिक छ, त्यो नगर्ने। यसले सार्वजनिक सङ्गठनको छवि, मान, प्रतिष्ठालाई उच्च गर्छ। सङ्गठन र सर्वसाधारण बीच सञ्चार गरी दुवैलाई फाइदा हुने अवस्था सिर्जना गर्ने कार्य नै जनसम्पर्क व्यवस्थापन हो। ठिक छ। जनसम्पर्क प्रत्यक्ष र अप्रत्यक्ष दुवै तरिकाबाट व्यवस्थापन हुन्छ। सेवा र सरकारलाई बीच सम्बन्ध सेतुको काम गर्छ यसले भन्न पर्यो यहाँ है। यसले जनसम्पर्क व्यवस्थापन वर्तमान समयमा IT र आइसिटीमा उपयोगी आएको छ। जनसम्पर्क व्यवस्थापनका पूर्व शर्त दिया रहेका छन्। स्पष्ट नीतिगत व्यवस्था, कुशल र दक्ष मानव संसाधन, संस्थागत समन्वय भएको, नवीन विधिको पद्धतिको अवलम्बन गरिएको भएको, दण्ड सजाय र उचित पुरस्कारको व्यवस्था भएको, सेवा कार्य मापदण्ड निर्धारण भएको, प्रोत्साहन प्रणालीको अवलम्बन भएको, प्रचलित कानुनको नियमको सञ्चालन बमोजिम सञ्चालन भएको, अहिले शुद्ध शुद्ध लेख्ने, कार्यप्रणालीमा पारदर्शिता र लचकता भएको आदि। जनसङ्ख्या व्यवस्थापनका औचित्य, सङ्गठनको छवि निर्माण र प्रचार प्रसार गर्न, सङ्गठनको लक्ष्य उद्देश्यलाई प्रभावकारी रूपमा हासिल गर्न, सङ्कट र विपदको समाधान अथवा समाधान गर्न, सेवा प्रवाहलाई प्रभावकारी तुल्याउन, सुशासनको प्रत्याभूति दिलाउन, वस्तु सेवाको जानकारी दिन, ग्राहक र सेवाग्राही बीच सरकारलाई बीच समन्वय गर्न, सम्बन्धित अधिकारी र ग्राहकसँग सञ्चार गर्न, प्रशासन र व्यवस्थापनलाई प्रभावकारी बनाउन, ग्राहकको विश्वासलाई शिखरसम्म पुर्याउन। कहाँको शिखर? सगरमाथा पुर्याउने हो, उच्च तुल्याउन भन्ने कहाँको शिखर हो यो त? यो शब्द प्रयोग गरेर गरे भनेर भएन कि कहाँको शिखर हो त्यो त। भन्ने भनेको त शिखरसम्म पुर्याउन भनेको कुन शिखर? चुरोट? उच्च तुल्याउन त्यसरी प्रयोग गर्ने। शिखर लेखेको छु, ए खतरा लेखेको छ। खास यसको अर्थ शिखरसम्म पुर्याउने भनेको टुप्पो पुर्याउने भन्ने हो, उच्च तुल्याउने भन्ने हो। शब्द त्यसरी प्रयोग गर्ने। यति शब्द प्रयोग गर्ने के के गर्ने भन्ने त्यो नलाग्ने, अर्थ आउन। निष्कर्ष, जनसम्पर्क व्यवस्थापन राम्रोसँग व्यवस्थित गर्न सकेमा मात्र ग्राहक र सेवाग्राही बीचको सम्बन्ध राम्रो बन्नुका साथै आगामी दिनमा सेगनप्रतिको विश्वास लिन किनिन सकिन्छ र देश विकासमा सहयोग गर्न सकिनेछ। ठिकै छ ल, 5.1 नम्बर, 1 5 लानुहोस् ल। राम्रै छ, अलिअलि सुधार गर्ने, सबैले थाहा पाइहाल्नुभयो यस्तो लेख्नु पर्ने रहेछ भन्ने है।
विषय। ठिक छ। अब योभन्दा धेरै त भ्याइन्न, आजलाई यति। बाँकी भोलिदेखि हामी क्लासमै जान्छौँ है। ध्याएका सङ्गठन पढाउँदै थियौँ अस्ति, भन्दा भन्दै क्लास काट्यो, ध्यान दिने। त्यहाँभन्दा के गर्ने भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने पढ्दै थियौँ नि हो, त्यसको गठन, काम, कर्तव्य, अधिकार घोकेर आउने आजको काम त्यही हजुरको। बुझ्नु भनेको संविधानमा जस्तो छ त्यस्तै घोक्ने, दायाँ बायाँ यताउता केही छैन, थाहा छैन मलाई। अब फेरि क्युआर दिनु नभन्नु नि, आज के क्युआर हुन्न है। ल, गठन नि सोध्छ, किन नसोध्नु? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठनबारे चर्चा गर्नुहोस्, 5 भनेर आयो। नेपालमा के अरे नेपालमा एक अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुनेछ, जसमा एकजना प्रमुख आयुक्त र अन्य चारजना आयुक्त रहनेछन्। प्रमुख आयुक्त र आयुक्तहरूको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट गरिनेछ। यिनीहरूको पदावधि नियुक्तिको मितिले 5 वर्षको हुनेछ। यस्ता यस्ता मान्छे नियुक्ति हुन अथवा नियुक्ति गर्न योग्य हुनेछन्, यस्तो अवस्थामा हट्नेछन् भनेर त्यहाँसम्मको विषय जान्नु पऱ्यो। मैले जान्दैन, मैले जान्दैन हुन्न, हजुर जान्नुपर्छ। क्वेसन आउँछ, आउँछ गठन है। आज यति गरौँ, बाँकी भोलि। ल, अब त अर्को खण्डबाट एक्जाम हुन्छ योभन्दा अर्को हप्तामा है। ल ठिक छ, thank you, शुभरात्रि। बाँकी भोलि।